विभिन्न मुद्दाको किचलोबाट वर्षौँदेखि गुज्रिँदै आयो, कहिल्यै टुङ्गो लाग्दैन। 6 महिना वर्ष दिनमा बेसी आउँछ, त्यो पनि के के हुन्छ सर्दै जान्छ, टुङ्गो कहिले नलाग्ने भयो। यो पुस्तकालय कसैको प्राथमिकतामा नपरेर हो कि एउटा सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा दुईवटा लाइन लेखिदियो, दुईवटा कुरा बोलिदिएपछि वाह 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 भन्ने र त्यसैको आधारमा धारणा बनाउने, त्यसैको आधारमा दृष्टिकोण बनाउने र वाइ वाइ स्याबासी लिने, यस्तो खालको परिस्थिति र परिवेशतिर हामी जाँदैछौँ। आजको जुन बागमती प्रदेशको प्रथम अधिवेशन हुँदैछ, यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी पुस्तकालयलाई समय सापेक्ष बनाउँदै लिएर जाने र एउटा आकर्षणको थलो बनाउने कुरामा चाहिँ अब बन्ने एउटा निर्वाचित टिमले र उल्लेखनीय योगदान गर्न सक्नेछ भन्ने पुरा विश्वास पनि लिएको छु र त्यस्तो इच्छा शक्ति भएको टिम मलाई लाग्छ यो अधिवेशनबाट तय हुनेछ भन्ने पनि विश्वास लिएको छु। अब वास्तवमा पुस्तकालय पछिल्लो समय भन्ने हो भने पुस्तकालय जानेहरूको सङ्ख्या क्रमशः घट्दो छ। जब पुस्तकालय पुस्तकै पढ्नेहरूको सङ्ख्या घटेपछि पुस्तकालय जानेको सङ्ख्या घट्ने भइ नै हाल्यो। अब पुस्तकै पढ्नेहरूको सङ्ख्या घटेपछि पुस्तक लेख्नेहरूको पनि जाँगर मर्न थालिसक्यो, पुस्तकै लेख्नेहरूको सङ्ख्या पनि घट्न थाल्यो। अब पुस्तकै लेख्नेहरू नभएपछि दिमाग खियाउनेहरू त हुने कुरै भएन। र हामी कस्तो हुँदै गयो, यो समाज कस्तो हुँदै गयो भने अब धेरै पुस्तकहरू लेख्दा धेरै दिमाग खियाउनुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, जीवनका अनुभवहरूको ती भोगाईहरूको विभिन्न श्रृङ्खलाबाट बल्ल पुस्तक तयार हुन्छ। त्यो त हामीले बुझेकै कुरा हो। त्यो सजिलो बाटो होइन, त्यो धेरै अप्ठ्यारो र कठिन यात्रा हो। तर जमाना यस्तो भइदियो, त्यस्तो कठिन यात्रा कसैलाई हिँड्नु छैन। एउटा सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा दुईवटा लाइन लेखिदियो, दुईवटा कुरा बोलिदिएपछि वाह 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 भन्ने र त्यसैको आधारमा धारणा बनाउने, त्यसैको आधारमा दृष्टिकोण बनाउने र वाइ वाइ स्याबासी लिने, यस्तो खालको परिस्थिति र परिवेशतिर हामी जाँदैछौँ। त्यस्तो बेला ती गहिरो अध्ययनको कुरा चाहिँ वास्तवमा कसैको प्राथमिकतामा पर्न छोडिसकेको अवस्था छ। यो वास्तवमा आफैमा दुःखद कुरा हो। हामी किन समाजमा यस्ता कुराहरू बहकिन्छन्, मान्छेहरू किन उति बेलै मान्छेलाई देवत्व ग्रहण गर्छन् कि कोही व्यक्ति यो भगवान् हो भनेर पूजा गर्छौँ हामी उति बेला व्यक्तिलाई, अनि सानोतिनो घटनाले उति बेलै यो राक्षस हो भन्न पनि हामी भ्याउँदैनौँ। किनभने हामी उसका बारेमा, उसका कर्मका बारेमा र उसको वरिपरि भएका समग्र परिस्थितिका बारेमा हामीले गहिरो गरी अध्ययनै गरेका छैनौँ। विभिन्न सामाजिक सञ्जालका दुई चारवटा चाहिँ स्ट्याटसका आधारमा हामीले दृष्टिकोणहरू बनाएका छौँ। त्यसले दिने नतिजा त्यस्तै हुन्छ। अहिले हामी कहाँ त्यही भइराखेको छ। त्यस कारणले म भन्छु, पुस्तकालय एक प्रकारले भन्ने हो भने तपाईँहरूको यो अभियान एउटा निकै जटिल र कठिन काम तपाईँहरूले गर्दै हुनुहुन्छ र अत्यन्त पवित्र कार्य तपाईँहरूले गर्नुभएको छ। त्यो प्रयास तपाईँहरूको छ। यो धेरै अप्ठ्यारो छ, तर पनि तपाईँहरू जस्तो व्यक्तित्वहरूले धैर्यता गुमाइदिनु भयो भने, विश्वास गुमाइदिनु भयो भने समाज कता बहकिन्छ होला, कता जान्छ होला। मान्छे एउटा डिरेक्सनमा हिँडेको छ भने पनि कुनै बिन्दुमा पुगेपछि यो सही रहन्छ भने फर्किँदाखेरि बस्ने चौतारी त चाहियो नि त। त्यो चौतारी तपाईँको पुस्तकालय बन्नुपर्छ, यो अभियान बन्नुपर्छ, यो नेतृत्व बन्नुपर्छ। मैले धेरै विनम्रता साथ यहाँलाई आग्रह गर्न चाहन्छु। यो कन्सर्ट हुन्थ्यो भने अरू त्यस्तै मेला हुन्थ्यो, जात्रा हुन्थ्यो भनेदेखि हजारौँ मान्छे हुन्थे, तर पुस्तक पढ्ने कुरा हो, लेख्ने कुरा हो, अध्ययन गर्ने कुरा हो, यसमा धेरै ठुलो सङ्ख्या पाइँदैन। त्यसो भएको हुनाले हामीले त्यति धेरै त्योबाट दुःखी पनि बन्नु पर्दैन, निराश पनि बन्नु पर्दैन। यहाँहरूको ज्ञानको भवसागरभित्र, ज्ञानको ठुलो ताल समुद्रभित्र तपाईँहरू पौडी खेल्दै हुनुहुन्छ, खेल्नुपर्छ। त्यही हिसाबले आफूलाई विकास गर्दै लानुपर्छ। र हामी राजनीतिक नेतृत्वको हैसियतले निश्चित रूपमा हाम्रो ठाउँबाट गर्न सक्ने योगदानमा कुनै कमी हुँदैन र इमान्दारिताका साथ सक्दो सहयोग गर्ने कुरा म यहाँलाई प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अब इन्दिरा म्यामले धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अब एउटा मोती पुस्तकालय, के अरे सरी, म त मेरो भोला लम्साल सर स्थापना मोती पुस्तकालय, अब त्यही जाँदा पनि मोती पुस्तकालय भन्ने बानी परेको छ। दिल्ली रमण पुस्तकालय, यसको परिसर अहिले विभिन्न मुद्दाको किचलोबाट वर्षौँदेखि गुज्रिँदै आयो, कहिल्यै टुङ्गो लाग्दैन। 6 महिना वर्ष दिनमा बेसी आउँछ, त्यो पनि के के हुन्छ सर्दै जान्छ, टुङ्गो कहिले नलाग्ने भयो। यो पुस्तकालय कसैको प्राथमिकतामा नपरेर हो कि, नचाहेर हो कि, नसकेर हो कि, के भएर हो भनेर मलाई प्रश्न गरे जस्तो गर्नुभयो। तर मलाई राम्रोसँग अहिलेको समग्र अवस्थाको बारेमा उहाँले चाहिँ त्यसको बिम्ब बताइदिनु भएको छ। मैले त्यसबाट राम्रोसँग बुझेको छु। निश्चित रूपमा यो समस्याको समाधान गर्नको लागि मन्त्रीको हैसियतबाट गर्न मिल्ने जति मेरो सहयोग रहनेछ। मैले यति कुरा यहाँहरूलाई म विनम्रताका साथ म आग्रह पनि धन्यवाद सर, यो कुरा पनि मैले यहाँहरूको बिचमा फेरि पनि म अनुरोध गर्न चाहन्छु। र अहिले पुस्तकालयलाई मैले यहाँहरूसँग फेरि मेरो आग्रह के हो भने यसलाई समय सापेक्ष चाहिँ बनाउनै पर्छ, प्रविधियुक्त बनाउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ है। अनि त्यसपछि हाम्रा देशको आदिकालदेखिका जे जति हामीसँग उपलब्ध भएका, चाहे संस्कृतिका कुराहरू होलान्, चाहे इतिहासका कुराहरू होलान्, चाहे अन्य विभिन्न सभा पक्षका डकुमेन्टहरू होलान्, यी सबै विषयलाई पुस्तकालयभित्र चाहिँ सङ्ग्रह गर्ने, त्यसलाई पठनीय बनाउने, त्यसलाई पढ्नका निम्ति उपयुक्त किसिमको चाहिँ वातावरण निर्माण गर्दै लिएर जाने, त्यो अनुसार पूर्वाधारहरू बनाउँदै लिएर जाने काममा लाग्नुपर्छ। त्यसो गर्न सकियो भने यो एउटा आकर्षणको थलो बन्न सक्छ। त्यस कारणले कहिले कहिले के देख्छु भने अब पुस्तकालय गयो, पुस्तकहरू छ, तर त्यहाँभित्र हामीले कम्तीमा पनि कहिले कहिले विभिन्न अन्तर्क्रिया गर्ने, त्यहीँभित्र पुस्तकालयमा नियमित पढ्ने साथीहरू पुस्तकहरू राम्रोसँग अध्ययन गर्ने त्यस्ता व्यक्तित्वहरूलाई राखेर विभिन्न विषयहरूमा चाहिँ छलफल गर्ने, प्रवचन गर्ने, अन्तर्क्रिया गर्ने, यस्तो पनि हामी गर्नुपर्छ। कतिपय राष्ट्रिय मुद्दाहरू हुन्छन्, कहिले संस्कृतिका मुद्दाहरू होलान्, कहिले राजनीतिका मुद्दा होलान्, कहिले विकासको एजेन्डाहरू होलान्, कहिले के होलान्, यस्ता विभिन्न विषयहरूमा विभिन्न पक्षहरूमा त्यस्ता पुस्तकालयमा बसेर विभिन्न कोणबाट छलफलहरू, बहसहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने र ब्रेन स्टर्मिङ गर्ने यस्तो इन्भाइरोमेन्ट पनि पुस्तकालयमा तयार गर्दै जानुपर्छ। अलि समय सापेक्ष यसलाई बनाउँदै लान सक्यो भने बल्ल यसको औचित्य पुष्टि हुन्छ। होइन भने निश्चित रूपमा हिजो केही मान्छेको सामग्री हुँदैन थियो, पुस्तकालयमा गएर पुस्तक किनेर, मतलब पसलमा गएर किताब किन्ने स्थिति हुँदैन थियो, पुस्तकालय ऊ जान बाध्य हुन्थ्यो, त्यहाँ नगए उसले पढ्न पाउँदैन थियो। तर आज त्यस्तो अवस्था होइन। अहिले चाहिँ एउटा डाटा चाहिँ लिइसक्यो, 100-150 डाटा लियो भनेदेखि धेरै मेटेरियल मोबाइलमा हेर्न पाउँछ। अनि उसले के ठान्छ भन्दाखेरि चाहिँ अनि पुस्तकालयको उसले टटकारो आवश्यकता महसुस नगर्न सक्छ। तर त्यो कुराका निम्ति अघि मैले भनेका कुराहरूलाई अलि बढी ध्यान दियो भनेदेखि निश्चित रूपमा त्यसको अझै धेरै महत्त्व बढेर जान सक्छ। यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ। र अहिले त के छ भने अब चाहिँ नि एआईको जमाना, च्याट जिपिटीमा गयो, एउटा विषय यसो खोज्यो, सर र त्यसले दिइसकेको छ, किताबको कुन पाना पल्टाउने, कतापट्टि पल्टाउने, त्योभन्दा त यो सजिलै दिइराखेको छ होइन, त्यो स्पुन फिडिङ गरिराखेको छ। त्यस्तो खालको अवस्थामा पुस्तक पढ्न जाँगर धेरैलाई छैन। तर यथार्थ गहिराई ज्ञानको गहिराइसम्म पुग्ने, डुबुल्की मारेर त्यहाँभित्रबाट चाहिँ ज्ञान बोकेर आउनका निम्ति त पुस्तकको विकल्पै छैन। आज पनि पश्चिमा समाजमा यसो ट्रेनमा बस्यो भने किताबै पढेको देख्छु, किनकि मोबाइलमा चाहिँ नेट इन्टरनेट नचलेर होइन होला नि त, पुस्तकहरूले पढेको देखिन्छ। त्यही भारतमा पनि रेलमा बस्यो भने पुस्तकहरू नोभेलहरू लिएर बसेर पढेको देखिन्छ। छ त्यस्ता कल्चरहरू, तर हाम्रोमा धेरै कम भएको छ। यो सबै कुरा हाम्रो सिक्नुपर्छ। यसबाट सिक्दै अझ यसलाई धेरै परिष्कृत गर्दै विकास गर्दै लिएर जानुपर्ने छ। यो कठिन यात्रा हो, तर पनि यसमा चाहिँ धेरै एउटा चाहिँ के भने असाध्यै पवित्र भावना भएका निष्ठापूर्ण व्यक्तिहरू जो इजी मनीमा विश्वास गर्दैनन्, जो जादुमा विश्वास गर्दैनन्, जो छिटो छिटो प्रगतिको कल्पना गर्दैनन्, तर जीवनलाई एउटा चाहिँ साधकी जीवनका साथ गहिरो अध्ययनबाट आफूलाई निखार्ने त्यस्तो महान सोच भएका मान्छेहरू मात्रै यस्तो अभियानमा जोडिन्छन्। त्यही कारणले मञ्चमा यस्ता व्यक्तित्वहरूलाई मैले देखेको छु, तपाईँहरू जस्तो व्यक्तित्वलाई देखेको छु। तपाईँहरू धेरै धेरै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूलाई म शिर निहुराएर नमन गर्न चाहन्छु। हाम्रो पर्वतमा त भोला लम्साल सरले मलाई त्यहाँ भिजिट गराइरहनुहुन्छ, यति धेरै लाग्नुहुन्छ, यति धेरै लाग्नुहुन्छ। उहाँलाई काठमाडौँमा मजाले गाडी चढेर खान, देश विदेश घुमेर खान मलाई केही कुराको कमी छैन, तर पनि त्यहाँ एउटा झोला बोक्नु भएको छ, कुदा कुदै गर्नुहुन्छ कि किन सन्तुष्टि त्यहाँ मिलेको छ नि त। आफ्नो लागि त गर्ने त दुनियाँ छन्, तर अरूका लागि गर्ने मान्छे बहुत कम हुन्छन्। त्यस्ता व्यक्तिहरू वास्तवमा हामीले चिन्न सक्नुपर्छ र वास्तवमा हामीले सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मुलुकलाई समृद्धिको बाटोमा हिँडाउन सकिन्छ। म भोला सरलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। भोला सर जस्तै तपाईँहरू सबैलाई म धेरै धेरै बधाई र शुभकामना दिँदै मेरो भनाइ पनि म अन्त्य गर्न चाहन्छु। र ऐन कानुनको सन्दर्भमा सरी माफी पनि चाहन्छु। निश्चित रूपमा मलाई हिजो साथीहरूले राइनो सरले पनि भन्नुभयो, सन्तोष रावलले पनि भन्नुभएको छ, यससँग सम्बन्धित अहिले पनि पुस्तकालयहरू एउटा एनजिओ सरह दर्ता भएर काम गर्नु परेको छ होइन। पुस्तकालय सम्बन्धी ऐन छैन होइन, यो विभिन्न नियमावली निर्देशिकाबाट सञ्चालित छ भन्नुभयो। त्यसले गर्दा एउटा पुस्तकालयको एउटा स्ट्यान्डर्ड नर्म्स पनि हामीले डेभलप गर्न सकेनौँ होइन। त्यस कारणले जस्तोलाई पनि पुस्तकालय भन्दैन, जस्तालाई पनि पुस्तक भन्दैन। म त पुस्तकालय मात्रै होइन, पुस्तक पनि निश्चित ठाउँबाट त्यसको चाहिँ रेकमेन्ड गर्नुपर्छ, त्यसको भेरिफाई हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँको प्रमाणीकरण गर्नुपर्छ। जस्तो पायो त्यस्तै लेख्यो, किताब भनेर बजारमा दियो, त्यसले 20 मन त 20 फिजाइराखेको हुन्छ।
ती सबै पुस्तकहरू पुस्तक मान्न सकिँदैनन्, त्यससँग सम्बन्धित पनि ऐनहरू बन्नुपर्छ कि जस्तो म ठान्छु। त्यस कारणले गर्दा यी सबै पक्षमा विभिन्न तपाईँहरूले छलफल गर्नुहोस्। गरिसकेपछि यो निष्कर्षका साथ म त भन्छु यो शिक्षा मन्त्रालयले यसको ड्राफ्ट तयार गर्ने काम शिक्षा मन्त्रालयको हो, त्यसमा चाहिँ अब केही इनपुटहरू दिने काम चाहिँ कानुन मन्त्रालयको हुन्छ, सहमति दिनुपर्छ, त्यो काम म गर्छु। त्यति मात्रै होइन, एउटा लिडिङ मन्त्रालय, कानुन निर्माणमा लिडिङ मन्त्रालय भएको नाताले प्रोएक्टिभ रोलमा मैले कहाँ के गर्नुपर्छ म गर्छु। यसको लागि यहाँहरूलाई पुरा विश्वास पनि म दिलाउन चाहन्छु। यिनै भनाइसहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।